मदन पुरस्कार गुठीले 7 उत्कृष्ट पुरस्कारको सूची सार्वजनिक गरेको छ। नेपाली साहित्यको प्रतिष्ठित पुरस्कार मानिने मदन पुरस्कार 2081 को लागि 7 कृति छनौट गरी सार्वजनिक गरेको हो। मदन पुरस्कार गुठीले मंगलबार विज्ञप्ति जारी गर्दै पुरस्कारका लागि प्राप्त 299 पुस्तकहरूबाट उत्कृष्ट 7 को संक्षिप्त सूची सार्वजनिक गरेको हो, जुन पुस्तक मध्ये एकले मदन पुरस्कार प्राप्त गर्न सक्नेछ। गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा जारी विज्ञप्ति अनुसार छनौटमा परेका कृतिहरूमा कथा, कविता, यात्रा संस्मरणदेखि गैर आख्यानसम्मका पुस्तकहरू समेटेका छन्। जसअनुसार पुरस्कार छनौटका लागि सर्टलिस्टमा परेका पुस्तकहरूमा उर्माल छुदेन काविमो, छालबाटो कैलाशदेखि गंगासम्म रमेश भुसाल, दर्जु सम्पाल कुमारी लामा, पञ्चतत्त्वको पालम मनप्रसाद सुब्बा, बहुरूपी श्रेयस सुवेदी, भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा, हिउँको गीत तीर्थ गुरुङ रहेका छन्।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।